हेलो गाइज, के छ खबर भन्ने। गाइज, हामीलाई चाहिँ साउन लागिसक्यो है। हामी चाहिँ आज गाउँ जाने हो नि त, क्रिस्टिना र म। त्यही भएर हामीले चाहिँ हिजै चुरा लगाइसक्यौँ। गाउँमा त पाउन त पाउँछ माथि दोकानतिर, तर माथि दोकानतिर आउनै झ्याउ लाग्छ। त्यही भएर हामी चाहिँ यतैबाट चुरा लगाएर गयौँ। अर्कोमा नि थियो, त्यो अलि मोटो मोटो रहेछ, त्यही भएर मन परेन। त्यही भएर सादा यसमा चाहिँ मैले रातो चुरा मिसाएर लाउँछु भनेर रातो चुरा लिएर गएको, तर राम्रो देखेन। त्यहीँ मिसाएर हेरेको राम्रो देखेन। अब नुहाइयो बिहान बिहानै। अनि हाम्रो गाउँको गाडी चाहिँ पोखरै छ अरे, त्यही भएर अब कति 12:30 बजेतिर जान्छ अरे गाडी। अनि अब त्यति बेलासम्म क्रिस्टिना र म रेडी भएर बस्नुपर्ने हुन्छ। बिहान बिहानै नुहाएको, अहिले दिउँसो नुहाउँछु भनेर बसेको हो कि अरे, खास गाडी छिटो जाने भएर फेरि नुहाइहालेँ झ्यामझुम। हामीले चाहिँ केही पनि सामान प्याक गरेको छैनौँ, म अब बल्ल गर्छु। गाउँ जाने दिनमा यसरी पानी परिरहेको छ सर सर पारेर। अनि क्रिस्टिना झ्याउ मानेर बसेको बसे, हामी यहाँ बाहिर कुरेको कुरेछौँ गाडी आयो भनेर। हाम्रो सामान हेर्ने यस्तो टाटाङ र टुटुङ जम्मै यस्तै छ सब। कुहिरो लागेको ढकमक्क यहाँ त तलतिर त लाग्दैन, बरु पानी परेको मात्रै हो, यता त कुहिरो लागेको छ। ल गाइस, हामी आइपुग्यौँ।
कपाल मेरो।
ए आच्छी कल्ली भएको छ यसको कपाल त। 12 वर्षमा पोइ आयो, के भन्छ त्यो लोग्ने आयो। श्रीमती बिरामी भयो भने चाहिँ केबाट मुस्किल ल्याएको। गाउँमा आएको त यति पानी परेर रुझियो नि, न छाता ओढ्न मिल्ने। अनि अहिले हामी घर आइपुग्यौँ। भोक लाग्छ, भात डाइरेक्ट आएको भएर, नरोकी आएको भएर बिहान हामीले कति 9 बजे नि, 9 बजे भात खाएको, त्यहाँबाट केही खाएको छैन। अहिले त भोक लाग्यो। ल आउनु, ल नमस्ते गर्नु पुसाइ। ल त्यही चाउचाउ खाने। अब भोक लाग्यो, अब चाउचाउ खाने हो खाजा। साथीहरू, पोखरातिर गर्मी भएर बसिन नसक्नु छ। के भयो रे?
जाडो।
जाडो रहेछ साँच्ची गाउँमा त। पानी परेछ झन् त्यही माथि चल चल परेर। अब यो क्रिस्टिना र म चाहिँ तँलाई फोन हेर्छ नि खुब। अब यहाँ माकुराको जालो फाल्ने हो, यी कति छ आमा, माकुराको जालै जालो छ कति कति धेरै। अब हामी चाहिँ माकुराको जालो सफा गर्नुपर्ने हुन्छ।
त्यही घर लाउने हो।
ल गाई, हो हुन त घर छ, घरमा त हामी चाहिँ अब फुल रोप्न लगाएको।
घर छ।
मौसम पानी परेको परे भयो, एकछिनलाई बसेको थियौँ, यसो पानी बसेको जस्तो हो थियो, फेरि एकैछिनमा यस्तो पऱ्यो। अनि हामीले चाहिँ गमला लिएर आएको थियौँ, चारवटा मात्रै हो। यता हेर्नु फेरि यो त फेरि गमला हो कि के हो जस्तो हो, सानो सानो। अनि यो ठिक्कको रहेछ भन्थ्यो आकाशले, बरु यो गमला क्या ठिक्कको रहेछ भन्थ्यो क्या। अनि यो सब फुल घरबेटी बजैको फुल हो फेरि, यति धेरै घरबेटी बजैले दिएको है, यहाँ बजैसँग मागेर लिएर आएको यो फुलहरू। त आजीसँग काम गर्न आएको हो कि फोन हेर्न आएको? ल भन। उहाँ हतार हतार फोन हेर्नलाई एकछिन के फुर्सद मिलेको, उहाँ फोन हेर्नलाई अत्तरी भयो फेरि यसलाई। अब यो त बाहिर राख्ने होइन हो, यहीँ राख्ने हो क्या। त्यो मौरी राखेकोमा हाम्रो चाहिँ मौरी गइ गयो रहेछ। ए दुइटै हुन त यो आगो मौरी त गइजान्छ भन्थ्यो क्या, होइन बुझाइ कसले हो उताको फुपूले त्यही भन्थ्यो क्या, यो आगो मौरी बस्न भन्थ्यो, नभन्दै नबस्दो रहेछ, गइ गयो पो। त्यही भएर अब हाम्रो हो यहाँथिन देखेन हो, त्यहाँथिन राख्ने हो यो गमलाको। यो अरू फुल चाहिँ भोलितिर रोप्नु पर्ला। ल भयो, हो यहाँ माथि राख्नु।
हुन्छ।
सानो सानो अब अरू भुइँमा राख्ने हो यहाँ, त्यही भएर सफा गरेको हो कि यहाँ यो राखौँला भनेर। ल हजुरले राखिदिनु अब। यो त्यसरी राखेर ठ्याक्कै चारवटै अट्दो रहेछ क्या हो। अलि धेरै लिएर आउनु पर्दो रहेछ क्या गमला त, थोरै लिएर आइयो गाँठे, अलि धेरै लिएर आउनु पर्दो रहेछ। ल ल अब हाम्रो फुल रोप्ने कार्यक्रम सुरु भयो। ल यहाँ त दुई तिनवटा छ प्लास्टिक। प्लास्टिकले सजिलो हुन्छ नि झन् चलाउनलाई।
सजिलो हुन्छ पनि प्लास्टिक।
झर्रै हजुरले त फेरि यस्तोले बाल्नुहुन्छ र आगो, हाम्रो पुसैले चाहिँ यस्तो चाहिन्छ है फेरि आगो बाल्नलाई।
होइन होइन, पात यही सजिलो हुन्छ नि भयो।
बा हाम्रो भान्साकोठा त यति धुम्मै अँध्यारै भएछ, दिउँसै अँध्यारो, लाइट बाल्नु पर्ने भएछ।
यो बोल त।
नत्र यो जम्मै खुल्ला थियो। उस हुन्न पुसाइ धुवाँ यस्तो डुमुक्क हुँदा।
धुवाँ हुन्न भनेको, धुवाँ आगो फुकेपछि।
ए
यो अहिले आगो नफुकेर पो ठिकै छ।
अनि हुन्छ नि।
हुन्छ नि यस्तो ढुमुक्कमा।
अस्ति आज छोराले हो त्यो म कहाँ हो त्यो दुला खोला आउनु त भरे बगाउनु हुन्छ अन्त हेर नि।
एउटा दुलो उता खोल्नुपर्छ पो, कहाँ यस्तो ढुमुक्कै। पहिला नि यस्तै ढुमुक्क बनाउने भनेको मैले अँध्यारो यो धुवाँ हुन्छ भनेर यस्तो नगरेको लास्टमा गरी छोडेछ पुसैले के को। यहाँ ढोका हान्ने भन्नुभएको थियो नि त, अनि भयो भयो धुवाँ हुन्छ भनेर नदिएको त।
त्यो
अब आगो बालेर अब भात तरकारी पकाएर खाने।
ढोका त।
गाइस नेपाली चुलो चामल किन्यो भने त यहाँभित्र अर्को चामल नि पर्दो रहेछ। त्यो त लामो होइन होला, तर यो त लामो चामल रहेछ। हो नो, मलाई थाहा थिएन। अस्ति हामीले त्यत्रो 37 हालेर त्यो नेवारी चामल किनेको, मिठै नै। यो भोलि बिहान चाख्नु पर्ला। अब बल्ल मलाई थाहा भयो हामीले कुन चामल किन्नु पर्दो रहेछ भनेर। यो नेपाली चुलो भन्ने मिठो हुन्छ कि क्या। अस्ति हामीले नेवारी चामलले 3650 हो कि कति हालेको, न एउटा बास्ना न अरूको त के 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 गिफ्ट परेको देखेको थियो, न केही पऱ्यो हामीलाई। हेर्नुहोस् न एउटा बास्ना, त्यही सेम अर्को चामल जस्तै, त्यत्रो महँगो हालेको अर्थै भएन नि। अब यो चामल किन्न पर्यो। यो चामल 2500को, त्यत्रो हजारकै फरक छ र। हाम्रो चाहिँ अब भात पाक्यो, अब तरकारी पकाउन लाग्यो। अनि सुरु दिनमा आउँदा त पाहुना जस्तै हो, त्यही भएर यी मासु कोइलरको मासु पाउँदो रहेछ आजकल हाम्रो गाउँमा माथि। ब्रोइलरको त पहिल्यैदेखि पाउँथ्यो, कोइलरको पाउँदैन। अनि कोइलरको मासु लिएर आएको है पुसैले। अब म चाहिँ यही पकाउन लाग्छु। गाइस गाउँमा त लास्ट जाडो रहेछ। अब कर्म ओऱ्यो सुत्यो। मैले झन् क्रिस्टिनालाई झन् कस्तो हो बनाइदिएछु। इधर देखो, कति फोन हेर्छ नि। मैले अघि भिडियो गर्दा नि फोन हेरेकै थिएँ, ऊ अहिले नि फोन हेरेको। पुसेको फोन भएर यसलाई खुब मजा भएछ, नत्र तँलाई कसले छुन दिन्थ्यो। अझै क्रिस्टिना त पुरा जर्सी लाएर के उता फर्किन। ऊ क्रिस्टिना लेखेको जर्सी लाएर जहाँ गए नि छोड्दैन है यो जर्सी हेरी। अब टोपी सोपी ओरे दुइटा, अनि सुत्यौँ।
My favorite T-shirt.
अब हाम्रो सिरुक हेर्ने हो, यो ब्ल्याङ्केट अनि यो माथिबाट सिरुक यसरी ओरेर सुत्नु परेछ। गाइज उहाँ पोखरामा त कति आथु थुतु आथु थुतु भन्दै निन्द्रै लागेन गर्मीले भन्दै कसरी सुत्न पर्थ्यो। आहा, अहिले हामी यहाँ दुईटा दुईटा सिरुक ओरेर सुतेछौँ रे। भोलि बिहान त निन्द्रै खुल्दैन क्या, पोखरामा त 5 बजेदेखि निन्द्रा खुलेर हालत खराब हुन्थ्यो। अब भोलि बिहान मस्त सुत्ने होला भनेको, फेरि भोलि औँसी हो नि त, त्यही भएर चोखो पानी त राख्नलाई उठ्नै पर्यो। ल good night guys. Hello guys, आज हाम्रो आलु खन्ने भनेको पानी परेको पऱ्यो। हिजो रातभरि नै पानी पऱ्यो है, अनि त्यहाँबाट आज नि पानी परिरहेको छ पर्न त। अनि हामी चाहिँ यहाँ आलु खन्न जाने चाहिँ सक्दैन, क्रिस्टिना नि जान्न म नि जान्न, हामी चाहिँ खाजा गर्ने हो। अनि हामी चाहिँ बिहान बिहान उठेर यहाँ मुख नै धोएको छैन, हामी यहाँ सफा गर्दैछौँ। गाइस क्रिस्टिना चाहिँ मसँग यति गर्नलाई लिएर आएको है मैले योलाई चाहिँ। हाम्रो यहाँ यस्तो उस भएको थियो, यस्तो लेउ आएको थियो भन्दाखेरि अहिले त धेरै राम्रो, धेरै सफा भइसक्यो। हामीले जताततै घोटिसक्यौँ, हामीले आँगन सफा गऱ्यौँ। नि पानीमा यस्तै हो च्यालेले पानी त बस्यो पुसाइ। ल आलु खन्न पाउँदैन कि भनेको बिहान बिहानै पायो। अब यहाँ स्याट्ट गर अनि बाटो थाहा।
मेरो जर्सीको
ए यसको जर्सीको हालत खराब भइसक्यो। जर्सी जर्सी भन्थ्यो के अरे। ल क्रिस्टिनाले घोटे यो धेरै चाहिँ मैले होते छेउछेउ मात्रै घोट्थेँ, अरू सब क्रिस्टिनाले घोटेको। पुरुषले बदारो बलाइरहेछ नि हो। ल अब यो थाहा भने अब स्वाट्ट फाल्ने जम्मै। अब खाना पनि खानुपर्ने हुन्छ है, अब खेत लाउने बेला भइसक्यो नि त। पानी बस्यो, पानी बस्दैन भन्दा भन्दै गाउँघरमा यस्तै हो, पानी परेपछि लेउ आइहाल्छ, अनि लेउ आएपछि चिप्लो भइहाल्छ। घोट्यो भने चाहिँ लेउ जाँदो रहेछ। हामीले यहाँ घोटेको होइन त, यस्तो सिमेन्टीमा झन् लास्टै आउँदो रहेछ क्या लेउ। बरु माटोमा त खासै आउँदैन, चिसो हुने ठाउँमा आउँछ, यो सिमेन्टीमा ध्वस्तै आउँदो रहेछ। अनि आकाश आएर यो बनाएर गइदिएको है, भाँडा राख्ने ठाउँ यहाँ अल्को भयो अरे भनेर आफैले यत्तिको बनाइदिएर गएको। ल अब त्यो दुइटै पानी खोल, त्यो धाराको दुइटै खोल, अनि अब स्याट्ट गरे हुन्छ होला त्यो भोटेपछि माथिबाट।
त्यो कस्तो थियो यसको हालत।
ए हो त्यो बाटाको हालत झन् कस्तो पो त्यो। गर गर। ए कपाल लात्रे यसको, यो कपाललाई मैले काटिदिउँ जस्तै झ्याउ लाग्छ। बिहान कपाल बान बान भनेर कतिचोटि कराएर मैले कपाल बान बान भनेर कति पाँच कतिचोटि त कराएँ कि मैले, मान्दै मान्दैन, आजीले भनेको मान्दै मान्दैन बा।
I don't know. सायद पाँचचोटि।
हरियो हरियो भइरहेछ त्यसलाई यहाँ साउने साउन लाग्छ।
ए अँ, जर्सी पनि हरायो, यो नि हरियो, त्यहाँ घोर्दै जाँदाखेरि सबै हरियो।
यो पनि हरियो। ल अब हामी खाना खानुपर्ने हुन्छ साथीहरू।
मान्छे नि हरियो।
गाइस हाम्रो यहाँ अब भात पाक्यो, फेरि तताउनु भएको थियो उहाँ, मिठो लागेर के पुसैले के अरे पुसै त्यो सिमी।
यो तताएको सिमी।
सिमी कहाँ हो त नि त्यो त टाटा टाटा हो नि त।
टाटा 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 हो।
यहाँ झन् यहाँ ढोका नभएर उहाँसम्म जान्छ पानी, वा कहिले त उहाँ माथि पुग्छ। ढोका हालिदियो भने यति उस हुन्छ धुवाँ भन्छ भन्दाखेरि अहिले यहाँ आमा ढोका नहाल्दा बर्खामा पानी जाने। हिउँदोमा ठिक हो क्या होइन पुसै? आयो अब त्यसले पखाल्दैछ। हाम्रो यहाँबाटको भ्यू, हाम्रो जे होस् हाम्रो यो पँदिरा टोलमा चाहिँ कुहिरो आउँदैन है, यता गामा टोलतिर नि कुहिरो छैन। पारी त कस्तो कुहिरो छ भन्दाखेरि आमा
आज कति चिसो पानी गाउँभरिका मान्छेले एकछिन सम्झायो।
उहाँ माथि माथिसम्म कुहिरो आउँछ है। यहाँ अलि अलि तलसम्म नि कुहिरो आउँछ, तर हाम्रो यता माथि कुहिरो आउँदैन साथीहरू। हाम्रो आलु खन्ने यहाँ यो देख्नुभएको होला, यो आलुको ड्याङ ड्याङ यति हो। हाम्रो आलु खासै रोपेनौँ नि त, हाम्रो यो चाहिँ मकै धेरै लायौँ, उहाँ तल तल मकै लायौँ, यता माथि माथि मात्रै आलु। गाइज क्रिस्टिनालाई फेरि काम गरेको छु मैले, त्यो देखाइदिएन ठाउँमा। यो गाउँमा त त्यस्तै हुन्छ क्या, यो त पर्सनको रुमाल हो कि क्या हो त्यो हो क्या यहाँमा।
अनि
अब त्यसलाई धुन लगाएको छु मैले।
पोषणको रुमाल
मैले अघि हाम्रो पर्दिरा टोलमा उस आउँदैन भनेको, कुहिरो आउँदैन भनेको, के को नआउँदै आइपुग्यो। अब म चाहिँ यहाँ बसेर भाँडो माझ्न लाग्छु। हाम्रो चाहिँ यो मूलको पानी हो नि त, मजाले आएको घोल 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 पारेर यो सब भाँडो धुन्छु म। ए चिसो छ पानी। अनि हाम्रो आलु चाहिँ त्यहाँ तलबाट अरे खन्ने, त्यहाँबाट माथि माथि।
स्कुल थियो अरे,
पहिला त्यही भएर भित्र माझ भनेको।
माझिसकेँ।
ढङ्ग छ ढङ्ग, खै खै देखा। यसले बल्ल फर्स्ट टाइम होला कालो भाँडो माझेको।
होइन, माझेको
के हो लु माटो जति जम्मै त्यो उसमै लिएर आएको। अँ भएन, तैँले त्योले माझेको भन्छ अलि राम्रोसँग माझ। पिर्कामा बस कृष्ण, त्यहाँ पिर्का छ, पिर्कामा नबस्ने त्यसलाई। कस्तो भइरहेछ कालो भाँडो माझ्दा?
यत्तिकै सजिलो हुन्छ, रमाइलो।
फर्स्ट टाइम होला होइन कालो भाँडो माझेको?
होइन,
कहिले माझिस्?
माझेको थिएँ क्या सल्लेममा
कहाँ माझिस्? यस्तै
हुके माझेको थिएँ क्या अघि।
माझ माझ आजको घर आएपछि सबै काम गर्नुपर्छ।
एउटा कामबाट एउटा काममा सर्दै सर्दै गर्छु।
त्यही त हो नि, एउटा काम सकिन पाएको छैन अर्को काम आइहाल्छ होइन। त्यस्तै हो साथीहरू।
ढाड त्यसो।
अहिले साबुनले धोइ गइहाल्छ। हो पानी पऱ्यो फेरि नि, त्यसको बाद पानी परेको पऱ्यो। हामीले यो यति भाँडो माझिसक्यौँ है। अब हाम्रो कालो कालो भाँडो मात्रै बाँकी छ, अरू जम्मै धोयौँ। छिटो छिटो ल ल ल धोइएर भ्याइयो साथीहरू। एक घन्टै लाग्यो क्या है कृष्णा? बल्ल मुख पनि धोएको। फेसवास भनेर मैले त मोइस्चराइजरले मुख धोइछु, किन गाजै आउँदैन भनेको त रहेछ मोइस्चराइजर। कस्तो फेसवास र त्यो मोइस्चराइजर सेम सेम छ, त्यही भएर झुक्किएँ म। यही मोइस्चराइजरलाई मैले फेसवास भनेर मोइस्चराइजर बोकेर आएको छु। ल के भन्ने हो, यहाँ पुरो डन्डीफोर आइरहेछ। ए आओस्, यो डन्डीफोर त आउँछ जान्छ, किन आयो भन्ने थाहै छैन है। अनि ए साँच्ची घिउ खाएर होला चिल्लो ल्याउँछ भन्छ नि त, मैले अहिले बेसरी घिउ खाएको छु क्या, त्यही भएर नि होला। ओहो दिन हेर्ने हो दिन यस्तो भइरहेछ, पानी चरचर। धन्दा अहिले चाहिँ पानी बसेछ। चिसो उहाँ चिसो चिसो पानीमा देखेछ कि नै, उहाँ चिसो चिसो पानीमा मुख धोइँदैछ। मैले नि भर्खरै मुख धोएको। कपडा त धेरै लिएर आउनु पर्दो रहेछ भन्ने थाहा भयो अब त गाउँ आउँदा यस्तो बर्खा छ नि त, कपडा फेरिको फेरि गर्नुपर्ने। के ओहो म तेरो एक्सक्युज मी हो, मलाई त एक्सक्युज मी रे। अनि हाम्रो आलु चाहिँ यहाँबाट खनेको रहेछ, त्यहाँ ठ्याक्कै त्यहाँ खन्दाखेरि क्रिस्टिना र मैले यहाँ भाँडो धुन सुरु गरेको हो। किक्रिकै भइगएको छ। त्यहाँबाट उहाँ पुगिसक्यो है पुसैहरू आलु खनेर नि बल्ल भ्यायौँ क्रिस्टिना र मैले। ल यता खोइ सिधा उभि, यो त म जत्रै हुन लागिसक्यो, यो त आफ्नो आमाभन्दा हल्का भइसक्यो। यसको आमा त भुइँको भुइँमै आएर झन् त्यस्तो मान्छेहरू ठिक हुँदो रहेछ, झन् उमेर गए पनि भर्खरकै देखिने। हाम्रो त बहिनी भन्छ जम्मैले, सन्तोषी र मेरो त बहिनी रे, त्यो त दिदी होइन। यत्रो दिदीको यहाँ यत्रो छाउरी भइसक्यो, अर्को छाउरो नि यत्रो ठुलो भइसक्यो, त्यसलाई हाम्रो बहिनी भन्छ। अब यो गोरो भएर जाने रे पोखरा जाँदाखेरि चिसो चिसो पानीले मुख धोएर, मुख धोएको रे कचेरा त त्यहीँ छ। ल यस्तोले के मुख धोएको टोपाल्नु। गएछ अब क्रिस्टिना चाहिँ बारी जान लाग्छ चिया लिएर।
11:30 भइसक्यो नि त। अनि भिडियो बनाएर आइज भन्ने छु मैले, यहाँ ल्याएर हेर्छु नि फेरि भिडियो। यसको भ्लग हेर्थ्यौँ। ल ल ल जा, हो त्यहाँ त्यो तिनवटा लिएर जा, चारवटा।
कप लिएर जाने कि यो लिएर जाने कि त्यो लिएर जाने कि
अँ कपै त हो नि, जा जा। ऊ झोलामा हाल, ए त्यो त बाको झोला रहेछ।
यो लिएर जान्छु यो।
एक कति जाने आउने गर्छस् र यो कप चारवटा त हो नि समय। गाइज हाम्रो किमी फलेछ अलिअलि, खास खास अलिअलि फले रहेछ हाम्रो, धेरै भएको छैन। यो 2-3 वर्ष कति भएको नि, धेरै भएको छैन यो किबी रोपेर, त्यही भएर यतिको चाहिँ अलिअलि फले रहेछ। यो किबी कहिले हो पुसे खाने? ए बल्ल कार्तिकमा अरे यो किबी खाने त। चिया खाने बेला भयो। आमा कति किटकिट किटकिट देखेर रहेछ नि। यत्रो खन्दाखेरि बल्ल यो एकवटा निस्कियो रहेछ ल। भनेपछि खासै फले छैन नि भुसै आलु। ओके अब हजुर घाँस काट्ने हो? पुसै त हिला हिला भएर हिला हुन्छ क्या है आलु खाँदा बेसरी। आमा बर्खाको मासमा भात तातो त हरियो भएर यी घर वरपर नि हो, त्यता त पुसैले उखालेर रहेछ झार, त्यही भएर यता त आमा गोठतिर त यहाँ पहिला खरको थियो, अहिले टिनको भएर अझै अलिक सजिलो भएछ। हाम्रो भैँसी खै कत्रो भएछ यो हो, यसले त फिटिक्कै सन्न के। ए हाम्रो यो पालि अब 1 वर्ष भयो, अब भदौको 1 गतेको ठ्याक्क यो कृष्ण जन्माष्टमीको हो नि यो। यो त। अनि यता छ हाम्रो माउ, यो माउ त हामीले बेचिदिइसक्यौँ है सङ्क्रान्तिको लागि। अनि अहिले सङ्क्रान्ति नआएको भएर चाहिँ हामीले उस गरेछौँ, के भन्छ अरे, यत्तिकै राखेको घाँस खुवाएर राखेको। ए बिचरा अब यो गयो। यो पनि हामीले यत्रो हुँदा हो कि कत्रो हुँदा हो, अलिक सानै थियो, अझै यो त धेरै ठुलो पो हो त, सानो हुँदाखेरि लिएर आएको यो माउ। 3 वर्ष भयो, 3 वर्षमा चाहिँ यत्रो भएछ। हे अब त यो एक्लै हो, यसरी छुचो छ आमा। यो झन् यसको आमा त झन् कुटै नगरौँ, यसको आमा झन् कम्ती छुची छ। सानो हुँदा लिएर आउँदादेखि नि त्यस्तो छुचो भए यहीँ हुर्किएको भैँसी पनि। दिन खुल्दै खुल्दै गयो अब त। खै यहाँ के किरा मोटेछ भनेको पर्ने छ। औ हरियै देख्छ है आमामा। ए फालिदिनु त पुसै के किरा हो, यहाँ डरायो, यहाँ त थर्मस लिन आउने मान्छे त यस्तो छ। ए हो त्यति रहेछ हाम्रो खनेको। म त अघि अलि धेरै ऊ उता टुप्पा जस्तो लागेको त नाइ यतिमै रहेछ। हँ मसिनो छ पो होइन?
खै किरा हो
ए खोइ के किरा रहेछ, खालि किरा के किरा भन्थ्यो के अरे।
यो त चिप्ले किरा,
ए आमा त्यही चिप्ले किरालाई पो रहेछ।
चिप्ले किरा हो। चिप्ले किरा हो
त्यहाँले के गर्नु न के गर्नु यस्तै।
यो।
गाइस म चाहिँ च्याल्दैछु, यति खन्न बाँकी छ, यति खनिसक्यो, म यहाँ च्याल्दैछु। गाइस हाम्रो बारी चाहिँ वहाँसम्म छ, यहाँबाट त्यस्तो मस्त भ्यू देखिन्छ। अझै चाहिँ यहाँ छ, हामी चाहिँ वहाँ माथिदेखि तलसम्म चाहिँ सबै हाम्रो बारी हो। कस्तो वाह नम्ला।
चिया छोड्न आएको मान्छे यहाँ आइपुगेछ। ऊ घाम लाग्यो घाम, कस्तो पानी पर्छ भनेर डराएको थियो, आखिरी घाम लागेरै छोड्यो। ए म जुम हुन्न है फेरि यो क्यामेराबाट।
ठिक हुन्छ नि मोबाइलमा जोड्नु पऱ्यो।
ल गाइस अब चाहिँ म चटनी पिस्न लाग्छु। चटनी चाहिँ पतिनाको चटनी है। कति थोरै जस्तो भइगयो पतिनाको चटनी पिस्न लगाएको, मिक्सर रै बिग्री गयो, गनायो मिक्सर, त्यही भएर सिलौटामै भने नि पिन्न पऱ्यो नि त। अब म पिन्न लाग्छु। हेलो यी यता यता बोल्ने
मिक्सर जोडेको बिजुलीमा तार डढेर गनायो भनेर यसै गनायो भनेर कसरी बुझ्ने के गनायो?
त्यो चलेन के, मिक्सरै घुमेन, नघुमेपछि बिग्रेको त हो नि। ए हजुरले त्यसरी भाँडो राख्ने ठाउँ बनाइदिएको त यी यहाँ अहिले फोन राख्नलाई सजिलो भएर रहेछ, नत्र ऊ त्यहाँ तल राख्नु पर्थ्यो, अनि त्यहाँ तल राख्दाखेरि झरेको झरे कति दुःख हुन्थ्यो नि। अहिले त औ मस्त भयो रहेछ, बल्ल थाहा भयो।
पानी पर्दा जाडो छ, घाम नलाग्दा चाहिँ जे होस् ठिकै छ। उता बजारको जस्तो गर्मी छैन है, गाउँमा जाडै छ। हजुर त हाम्रो कालु दाइले चाहिँ तर के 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 बनाउन आउँदो रहेछ नि हजुरलाई। हजुर पैसा भएर गाउँमा बसेको भए चाहिँ हजुरले गाउँमा के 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 गर्दो रहेछ, तर पैसा छैन, पैसा नभएपछि विदेश जानु पऱ्यो कमाउनलाई। अनि विदेश गएपछि अब कति वर्षसम्म आउन पाउँदैन, त्यस्तै त हो नि होइन। ल अब पिन्छु म, अब मेरो चाहिँ सब रेडी भइसक्यो, तरकारी पकाएँ, अब यो चटनी पकाउँछु अनि चटनी पिन्छु। अनि रोटी लिएर आएको छु मैले, त्यो रोटी चाहिँ तेलमा तताउने मात्रै है। मेरो चटनी रेडी भयो। खासै बनाउँदिनँ नि त मैले, कहिले नि आउँदैन। हेर्ने हो हजुरले नि, यता हेर्नु।
के हो त्यस्तो?
तर मिठै भएको छ जस्तो लागिरहेछ मलाई। पिरो भएर चाहिँ क्या, नपिरो छ यो बजारे खुर्सानी भनेर मैले चारवटा खुर्सानी हालिदिएको, पिरो भएर चाहिँ क्या नुन सुन नै थाहा पाएन। अहिले चाख्न लगाउनु पर्ला उनीहरूलाई न, नुन लाछ कि लाएको छैन भनेर। पिरो त आएको छ, रातै देखेछ नि त। ल साथीहरू, हाम्रो खाजा खाने बेला भयो। खाजा खाएर आधा भइसकेर बल्ल निस्किरहेको छु म त। भिडियो गर्ने मान्छे त बल्ल निस्किँदै पो छु। अब खोइ भोक त लाग्छ छैन के अरे, खाने त होला। हाम्रो आलु चाहिँ त्यहाँबाट यता उहाँ टुप्पोमा पुग्न लागेर चाहिँ निस्के छैन होला सायद। अनि अहिले बारीतिर चाहिँ क्रिस्टिना र म यसै हेर्नु मात्रै आएको छु। त्यसले घाँस काट भनेको आजसम्म काटेको छैन भन्यो। म त्यसरी बस्न मिलेको छैन, खन्ने त होइन, यसै हेर्ने भनेर खाजा साजा खायौँ नि त। अनि खाजा साजा खाएपछि काम सक्यो, अब खाना बनाउने हो। 4 बजीदेखि के खाना बनाउने भनेर हामी पनि बारीतिर आएको छौँ है। यत्रै त हो नि है, आफै घाम लाग्यो फेरि। यहाँ चप्पल उसो भएको चिसो रहेछ।
मेरो
ऊ यसले त झन् भर्खरै धेरै चिसो चिसो थियो गाइज। बिहानदेखि छाता छाता राखेको राखेको छ यसरी यहाँ उस गर्ने भनेर, पानी पर्छ कि भनेर। घाँस त आमामामा, यसले के घाँस भन्ने है, यो त दुम्सो, आइ दुम्सो, आइ दुम्सो भन्दैन कि यसले के घाँस हो भन्छ कि हामीले, कस्तो यादै आएन। यो खाए त भैँसी छेर्छ भन्छ, आमा कति डम्केको हो। ल खै देखा, ए अब खोज तँ
दुनियाँको सबभन्दा सानो
फेरि तँलाई जे भन्ने नि दुनियाँकै छ सुरुमा। यहाँ खनेको आलु हाल्नुभएको नरहेछ, यो त आलु नै हो। यत्रै पो है, उहाँ घर लगाउने यत्रो यत्रै छ जम्मै, छैन सानो सानो छ अहिले त। होइन एउटा नि ठुलो छैन क्या हो आलु त, ठुलो आलु देखेको छैन त, यत्रो यत्रो बजारमा नि उत्रै पो छैन।
आलु त त
ल यता हेर्नु।
असिनाले चारपल्ट पाँचपल्ट कुटेको आलु त धरा।
ओ आमा आलु रे ल, हाम्रो आलु त एउटा नि ठुलो छैन है आमा।
ऊपर खोक्रे
ए हो यता त हुन्न के हुन्न नि फेरि, त्यसलाई घाँस काट भनेको कहिले नि काटेको छैन भन्छ।
काकालो मेरो अघि भएन काट्यो।
ए
काट्नु।
घाँस काटिरहेको मान्छेको त हात काट्यो रे। अब फोन ल्याइएन, यसले जुम गर्न मिल्दैन। हाम्रो मकै यत्रो यत्रो भइरहेछ। अब साउने सङ्क्रान्तिमा चढाउने हो। अनि अब क्रिस्टिना नि घाँस काट्न सुरु, हात काट्दा। अहिले त घाँसै छैन त पुसै हो, यस्तो मात्रै छ त।
घाँस
अँ आलु बारीमा के हो त्यो
कति सानो सानो घाँस।
अस्ति नै
माथि त झन् डुङ डुङती रहेछ हो त्यस्तो।
यो काटेर पलाएको अरे हो।
यहाँको घाँस काट्दिनँ।
ए अस्ति नै नि काट्नु भएको थियो।
यो त अस्ति नै काटेको हो यो घाँस त।
ए यो त दोहोरो घाँस रहेछ र पो,
दुई प्रकार, अब दुई प्रकार काटियो हो यो त।
माथिको घाँस काट्न मजा आउँथ्यो अरे यहाँको।
अस्ति
यो पनि काट्न मजा आउँछ।
नै काटेको घाँसलाई फेरि खन्न जान्थ्यो,
ल क्रिस्टिनाले एक मुठी घाँस काटेको झ्याउ लाग्यो, अब आलु खन्ने रे।
खन्न जान्थ्यो।
यसै खन्न यसले, यसै यसको स्टाइल मात्रै यसै हो। यसले त हो यहाँ अगाडि राखेको नि भयो नि। यहीँसम्म हो नि पुसाइ आलु। आइ कहाँसम्म हो र पुसाइ यहाँको आलु? कहाँसम्म हो आलु?
हो रे बाउ छ नि, डोरो छ नि।
ए अँ के रत्नौलो। कति धेरै किरा फट्याङ्ग्रा हुन्छ भन्दा यहाँ नउरेको फट्याङ्ग्रा, सानो सानो फट्याङ्ग्रा हो क्या।
यो झन् कान्छ्याउली कान्छ्याउली गर्ने कुरा खोइ कहाँ गयो, टोकेर खुट्टैभरि। क्रिस्टिना त अहिले त आलु खनेर नि थाक्यो हो। अब क्रिस्टिना यता बनाउमै आउने रे बिहा गरेर। मैले उहाँ दुलहा नि खोजिसकेँ क्रिस्टिनालाई।
दुलाका आमा यति।
तेरो सासूआमा हो। अब आजीसँग साथी हुन आउनु परेन होइन क्रिस्टिना, साथी हुन्छ है। क्रिस्टिना छिन छिनमै मुड चेन्ज भइरहेछ, घरि आलु खान्छ अरे, घरि घाँस खान्छ अरे, आई घाँस काट्छ अरे भनेर। यो अहिले फेरि घाँस काट्न बसेर काट, के को ट्याँ भएर कसले काट्छ।
ए बस मुनि।
ए फुल, यो बमफलाको फुल हो। ला फुल ला आजीको तर्फबाट।
Thank you.
Oh welcome. त्यही thank you भन्दैनस् भन्न लाग्यो, ठ्याक्कै भन्यो नत्र गाली खाइहाल्थ्यो। कति हल्को यो अझै हाम्रो पहिले नै काटेको घाँसहरू नि अहिले नि यत्रो हल्को हल्को भएछ नि। फेरि घर जाऊँ भनेको के रे यसलाई।
जरा जरा।
ल घर हिँडेँ म त, लास्टै पिप्साले खायो यस्तो वान पिसलाई त तलतिर खुट्टातिर आमामामा पिप्साले कति धेरै टोक्यो भन्ने। म यो उकालो पो कसरी जाने हो। म यहाँ हाम्रो बाटो देखाउँछु है घर जाने। यहाँ यो झ्याउ छ चिप्लो भएर। ए बाटो त यस्तो छ अझै यो अफि अच्छा दुःख हुन्छ क्या हो घर जानलाई। ओह्रालो त आइयो जस्तो तसो, यो उकालो हिँड्नलाई गाह्रो हो के। यहाँ पुसैले अझै यहाँ कहाँ हो उस पनि टाक्दै थियो। यो उक्लिन दुःख हुन्छ नि त घाँस बोकेर, त्यही भएर हो यहाँ हो झन् साह्रै चिप्लो भएको बाटो। आमामा यहाँ कति चिप्लो भएछ भन्दाखेरि आमा बाउसोले खन्दै रहेछ क्या हो अहिले त भने नि। आछ्या के कुरा लोटे जस्तै खोपे जस्तै देखेछ आमा यत्तिका। ए लौ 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 मर, लौ मर, लौ आइयो आइयो आइयो। कसले कर लाग्थ्यो झै भयो। फेरि घर बस्न नि झ्याउ लाग्यो एक्लै, अनि त्यही भएर गएको खास बारीतिर। अब जाँदा नि दुःख आउँदा नि दुःख हेत्तेरिका। अझै ओह्रालो त बरु अलि हुँदो रहेछ सर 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 झर्नलाई, यो उकालो त उक्लिनु पर्ने भएर साह्रै गाह्रो हुँदो रहेछ। अब म सिमी निकाल्न पर्यो। अब म मस्त पारेर भ्यू हेर्दै तरकारी केलाउन पर्यो साथीहरू। 5 बजे रहेछ। कपालको हालत, कपाल कोरेको छैन गाउँ आएपछि कहिले नि कपाल कोरिन, उयो नआयो भने कहिले कहिले जोस चल्यो भने नत्र खासै कपाल कोरिन्न है। पानी पो पर्न लाग्यो। कति धेरै ठाउँमा टोकेर रहेछ नि पिप्साले। हेत्तेरिका त्यत्रो दिनभरि परेन पानी, अहिले पो पर्न पर्ला पर्ला जस्तो भएछ। ठुलै पऱ्यो, कपडा उठाउनु पऱ्यो। पानी पर्न लाग्यो साथीहरू, पानी परेन, यस्तो घाम लाग्यो। हाम्रो पुकार आज भगवान्ले सुन्थ्यो, भगवान्ले। पानी परेन नि त, नत्र कति पानी पर्थ्यो। आमामा बिहान यस्तो पानी परिरहेको थियो, हाम्रो आलु खन्ने भनेपछि पानी परेन साथीहरू। ल भ्याइयो मेला, आलुभन्दा धेरै घाँस आयो क्या है पुसाइ। अँ क्या, हाम्रो त आलुभन्दा धेरै त घाँस पो आयो त। 5 भारी भयो अरे घाँस त। लौ भनेपछि आलु कति भयो?
आलु दुई भारी
2 भारी होइन,
अलि आयो कि
अझ आयो
अँ 2-3 भारी।
तिन भारी आयो।
अँ ए घाँस 5 भारी, आलु 3 भारी।
भारी आयो नि।
ओके
त्यो काम उभो गरे नि।
ओके घाँस आलु खनेको कि घाँस काटेको जस्तै भयो त। त्यही मसिनो हिँडिन रहेछ क्या झन् अहिले त। अँ ल भ्याइयो। गाइज कृष्णको कुरा सुन्ने हो। हो यो रोटी कतिवटा खाइस् रे?
चारवटा।
4वटा खाएर बल्ल अमिलो अमिलो भएको थाहा पायो अरे। तर यो रोटीमा अमिलो होइन, नुन नुन आएको छ क्या होइन। अनि हाम्रो चाहिँ यो रोटी बाँकी भयो 4वटै, अनि यो चटनी पनि बाँकी पर्छ, यो मासु पनि छ, यो तरकारी पकाएँ।
छ बाँकी। मासु त हिजो गरेको।
अब यहाँ भात भुट्दैछौँ, अब हामी यही खान्छौँ आज, जामै खाराङ खुरुङ गरेर खाने भनेर यो रोटीले भ्याउनु पऱ्यो भनेर 4वटा रोटी खाएर अमिलो भयो।